सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
हेलो, हाई, नमस्ते। तपाईहरुलाई आज म चना राखेको भेज चाउमिन बनाएर देखाउने छु। यसको लागि चाहिने सामग्रीहरू, मैले एक प्याकेट नुडल्स लिएको छु। यसलाई चाहिने अरू सामग्रीहरू सोया सस, भिनेगर, हरियो खुर्सानी, नुन, प्याज, लसुन, मसिनो पारेर काटेको बन्दा। तपाईहरुले गाजर पनि हाल्न सक्नुहुन्छ। अहिले चाहिँ मैले गाजर हालिनँ। अब म अघि बोइल गरेर राखेको चनालाई फ्राई गर्न गइरहेको छु। हेर्नुहोस्, अब सबैभन्दा पहिला प्यान बसालौँ, त्यसपछि थोरै तेल राखौँ, त्यसपछि चनालाई मजाले रातो हुने गरी भुटौँ, बेसार राखौँ, त्यसपछि स्वाद अनुसार नुन, त्यसपछि मसला हालेर एकछिन छोपौँ। यसलाई धेरै बेर पकाउनु पर्दैन, मैले अघि नै बोइल गरेर राखिसकेको यो, त्यसैले एकैछिन पकाउँदा यसलाई हुन्छ। हाम्रो यो चना तयार भइसकेको छ। अब नुडल्सलाई बोइल गरौँ। नुडल्स बोइल गर्नको लागि म यहाँ पानी बसाल्दैछु। यसलाई मजाले उम्लेपछि मात्र यो नुडल्स हाल्नुहोला। यसलाई नुडल्सलाई 1 मिनट जति पकाउनुहोस्। त्यसपछि यो पाकिसकेपछि छानौँ र अब यसलाई फ्राई गरौँ। यसमा मैले प्यान बसालिसकेको छु। यसमा म्याजनको तेल हाल्न गइरहेको छु। हजुरहरूले जुन तेल राख्न पनि सक्नुहुन्छ, तर मलाई चाहिँ यो तेल मनपर्छ, यसमा कोलेस्ट्रोल फ्री हुन्छ। मैले थोरै तेल राखेको छु। यसमा प्याज, लसुन हालेर एकछिन भुटौँ। त्यसपछि हरियो खुर्सानी पनि हालौँ। यसपछि रातो हुने गरी एकछिन भुटौँ। त्यसपछि हामीले एकछिनमा बन्दा पनि हालेर यसलाई मिक्स गर्छौँ। त्यसपछि हामी स्वाद अनुसार नुन राख्छौँ। त्यसपछि यसलाई एकैछिन मिक्स गरौँ। मैले यहाँ आधा चम्चा जति भिनेगर हालेँ। त्यसपछि मैले चिल्ली सस पनि हालेँ। त्यसपछि मैले टोमेटो केचप पनि हालेँ। यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यसपछि मैले अघि नै बोइल गरेर राखेको नुडल्सलाई पनि राखौँ। त्यसपछि सबैलाई राम्रोसँग मिक्स गर्ने। यो राम्रोसँग मिक्स भइसकेको छ र यसलाई हामीले अघि पकाएर राखेको चना पनि हाल्छौँ। मिक्स गरेर एकछिन भुट्छौँ र हाम्रो चना राखेको भेज चाउमिन तयार भइसकेको छ। मलाई आशा छ यो चना राखेको चाउमिन हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। मेरो यो भिडियोलाई लाइक, सेयर पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching.
सत्य तथ्य समाचार तथा रोचक जानकारीहरूको लागि फ्याक्ट न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गर्नुहोस्।